साथीहरू, आज हामी जीवन बिग्रिनु अघि देखिने 5 सङ्केतहरूको बारेमा कुरा गर्दैछौँ। धेरै मानिसहरूलाई थाहा नै हुँदैन, जीवन बिग्रिनु अघि भाग्यले केही सङ्केत दिन सुरु गरिसकेको हुन्छ। अचानक काम बिग्रिन थाल्छ, मन सधैँ अशान्त हुन्छ, घरमा झगडा बढ्न थाल्छ अनि बिना कारण दुःख मात्रै आइरहन्छ। सुरुमा मानिसले यसलाई सामान्य ठान्दछ, तर बुद्धले भन्नुभएको छ, जीवन अन्धकारतिर जानु अघि केही सङ्केत अवश्य देखिन्छ। तर आखिर ती सङ्केत के हुन्? किन मानिसको जीवन अचानक नराम्ररी बदलिन्छ? आजको भिडियोमा हामी यहीँबारे जान्नेछौँ। जीवन बिग्रिनु अघि देखिने डरलाग्दा सङ्केतहरू, जसलाई धेरै मानिसले समयमै बुझ्न सक्दैनन्। पहिलो सङ्केत, मन सधैँ अशान्त हुनु। मित्रहरू, जब मानिसको जीवन बिग्रन सुरु हुन्छ, सबैभन्दा पहिले उसको मन अशान्त हुन थाल्छ। बिना कारण डर लाग्न थाल्छ, महसुस हुन्छ, मनमा नकारात्मक सोच आउँछ। यी सामान्य कुरा जस्तो लाग्न सक्छ, तर लगातार यस्तो भइरहेमा यो गहिरो सङ्केत पनि हुन सक्छ। बुद्धले भन्नुभएको छ, अशान्त मनले सही बाटो देख्न कुनै पनि हालतमा सक्दैन। जब मन कमजोर बन्छ, मानिसले गलत निर्णय लिन थाल्छ अनि बिस्तारै जीवनमा समस्या बढ्दै जान्छ। दोस्रो सङ्केत, घरमा सधैँ झगडा हुनु। मित्रहरू, जहाँ शान्ति हुँदैन त्यहाँ सुख धेरै समय टिक्दैन। जब घरमा सानो कुरामा पनि झगडा हुन थाल्छ, परिवारबीच समझदारी हराउन थाल्छ, त्यो जीवन बिग्रनुको सङ्केत हुन सक्छ। धेरै मानिसले यसलाई सामान्य ठान्दछन्, तर रिसले घरको सकारात्मक ऊर्जा नष्ट गर्न थाल्छ। बुद्धले भन्नुभएको छ, रिस आगो जस्तै हो, यसले अरूभन्दा पहिले मानिस आफैलाई जलाउँछ। तेस्रो सङ्केत, काम बिग्रनु। कहिलेकाहीँ मानिसले धेरै मेहनत गर्छ, तर सफलता भने हात लाग्दैन। काम बिग्रिन थाल्छ, व्यवहारमा घाटा हुन थाल्छ, पैसा टिक्दैन अनि जीवनमा निराशा बढ्न थाल्छ। त्यस्तो बेला धेरै मानिस भाग्यलाई दोष दिन्छन्, तर बुद्धले कर्मलाई सबैभन्दा ठुलो कारण मान्नुभएको छ। यदि मानिसले गलत बाटो रोज्यो भने त्यसको असर बिस्तारै जीवनमा देखिन थाल्छ। चौथो सङ्केत, आफूलाई एक्लो महसुस गर्नु। मित्रहरू, जीवन बिग्रिन थालेपछि मानिस भित्रभित्रै कमजोर हुन थाल्छ। उसलाई कसैले नबुझेको जस्तो लाग्छ, आफ्नै मानिसहरू टाढा भएको महसुस हुन्छ। धेरै मानिस यस्तो अवस्थामा नकारात्मक सोचमा फस्न थाल्दछन्। तर बुद्धले भन्नुभएको छ, अन्धकार जतिसुकै गहिरो भए पनि प्रकाशको बाटो सधैँ खुल्ला हुन्छ। त्यसैले कठिन समयमा आशा कहिल्यै छोड्नु हुँदैन। पाँचौँ र सबैभन्दा ठुलो सङ्केत, राम्रो कर्मबाट टाढा हुनु। मित्रहरू, जब मानिस गलत बाटोतिर जान थाल्छ, उसले बिस्तारै राम्रो काम गर्न छोड्छ, झुट बोल्न थाल्छ, अरूलाई दुःख दिन थाल्छ, रिस, लोभ र अहङ्कार बढ्न थाल्छ। बुद्धले भन्नुभएको छ, मानिसको जीवन उसले गरेका कर्मले बनाउँछ। यदि कर्म राम्रो भयो भने जीवन शान्ति हुन्छ, तर गलत कर्मले दुःख र अन्धकार ल्याउँछ। मित्रहरू, जीवनमा दुःख आउनु स्वाभाविक हो, तर गलत बाटो रोज्नु सबैभन्दा ठुलो गल्ती हो। त्यसैले सत्य बोलौँ, रिस कम गरौँ, अरूलाई सम्मान गरौँ, मन शान्त राखौँ र राम्रो कर्म गरौँ। बुद्धले भन्नुभएको छ, शान्त मनभन्दा ठुलो सुख संसारमा अरू केही छैन। त्यसैले मित्रहरू, जीवन बिग्रिनु अघि देखिने यी सङ्केतलाई समयमै बुझ्नु अत्यन्त आवश्यक छ। यदि जीवनमा समस्या बढिरहेको छ भने आत्तिनु हुँदैन। आफ्नो सोच, व्यवहार र कर्म सुधार्नुपर्छ।
किनकि राम्रो कर्मले अन्धकार जीवनलाई पनि उज्यालो बनाउन सक्छ। र अन्त्यमा यो भिडियो मन पर्यो भने एक लाइक अवश्य गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।